दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति न्यौपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावमा परे भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको राइडिङ सेयरिङका बारेमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोना र मन्दीको प्रभाव छ कि छैन, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। महामारीका रूपमा फैलिएको कोरोनाको विश्वव्यापी प्रभावले मुलुकको अर्थतन्त्रमा अहिले पनि नकारात्मक प्रभाव देखा परेको छ। लामो समय उद्योग कलकारखाना चल्न नसक्दा प्रभावित भएका धेरै व्यवसायी अझैसम्म पनि 50% भन्दा बढी रिकभर हुन सकेको अवस्था छैन, जसले धेरै पेसा व्यवसायमा नकारात्मक असर परेको छ भने धेरैको रोजीरोटी समेत गुमेको अवस्था छ। विभिन्न पेसा व्यवसायमा कोरोनाको नकारात्मक प्रभाव देखा परे पनि केही व्यवसायमा भने यसको सकारात्मक प्रभाव पनि देखिएको छ, जसमध्येको एक राइडिङ सेयरिङ व्यवसाय पनि रहेको छ। कोरोनाको समयमा भिडभाडमा जाने र धेरै व्यक्तिसँग भेटघाट गर्न नहुने भएपछि यो व्यवसायको बजार उच्च भएको व्यवसायी बताउँछन्। अझ पछिल्ला दिनमा राइडिङ सेयर मार्फत सेवा लिने व्यक्तिहरूको संख्या उच्च बन्दै गएको कतिपयको भनाइ छ।
त्यो बेलामा चाहिँ जुन गभर्मेन्टले लकडाउनलाई इम्पोज गर्नुभएको थियो, त्यसलाई हामी पालना गरेर चाहिँ अलमोस्ट हजुरको 4 महिना जस्तो चाहिँ हामीले चाहिँ अपरेसनलाई सटडाउनै गऱ्यौँ। अब त्यो हुँदाखेरि चाहिँ के भयो भने चाहिँ जो हाम्रो राइडर साथीहरू हुनुहुन्थ्यो, जो हाम्रो क्याप्टन साथीहरू हुनुहुन्थ्यो, उहाँ धेरैको चाहिँ सोल हजुरको इन्कम चाहिँ पठाओबाट धेरैको भइरहेको थियो कि त्यस्तो अवस्था थियो। त्यो हुँदाखेरि चाहिँ उहाँहरूको चाहिँ आय स्रोत ठप्प भयो अनि उहाँहरूलाई धेरैलाई चाहिँ अब घर चलाउन र हातमुख जोड्न नै गाह्रो पर्ने त्यस्तो अवस्था पनि देखियो कि। त्यो हुँदाखेरि चाहिँ राइडर साथीहरूको माग अनुसार र अर्को पाटोमा चाहिँ के भयो भने पब्लिक ट्रान्सपोर्टहरू चाहिँ सुचारू भइसकेका थिएन, फ्यु अफिसेसहरू चाहिँ सुरु भइसकेको थियो। त्यस्तो बेलामा चाहिँ यातायात ट्रान्सपोर्टको पनि कुनै मोड्स अफ ट्रान्सपोर्ट पनि थिएन त्यो बेलामा। अब त्यस्तो सिचुएसनमा चाहिँ हामीले के गर्यौँ भने हाम्रो एकदमै लोयल राइडर्सहरू 125 150जना राइडर्सबाट चाहिँ हामीले चाहिँ यो राइड सेयरिङलाई चाहिँ सुरु गऱ्यौँ र चाहिँ एउटा चाहिँ अत्यन्त आवश्यक कामको लागि जस्तो गरेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ स्टार्ट गरेको थियौँ। र स्टार्ट गर्दा पनि हामीले के गर्यौँ भने तपाईँको चाहिँ गभर्मेन्टको जुन प्रोटोकल्सहरू थियो, तपाईँको चाहिँ एउटा मास्क लाउनु पर्ने, अब सेनिटाइजर युज गर्नुपर्ने, राइडर्सहरूलाई चाहिँ हामीले प्रोटेक्टिभ गियर्सहरू भनेर दिएको थियौँ। त्यो सबै इक्विप्ड भएर चाहिँ हामीले चाहिँ राइड सेयरिङ सुरु गरेका थियौँ। साथसाथै चाहिँ हामीले चाहिँ हाम्रो बाइकलाई र पछि गएर चाहिँ ट्याक्सीलाई पनि चाहिँ हामीले चाहिँ डिसइन्फेक्ट गरेर चाहिँ त्यो सेफ छ भनेर चाहिँ हामी त्यसरी चाहिँ प्रोटोकल्सहरू चाहिँ हामीले मापदण्ड पुरा गरेको थियौँ। र बाइक र ट्याक्सी त हामीले त्यो स्टार्ट गरिसकेपछि चाहिँ अर्को हामीले एडिसनल चाहिँ के गर्यौँ भने चाहिँ हामीले रिस्क लिएर चाहिँ हामीले हाम्रो फुड भर्टिकललाई त्यो बेलामा चाहिँ लन्च गरेका थियौँ। अब त्यो बेलामा हजुरले सम्झिनुहुन्छ भने चाहिँ डेलिभरिजहरू मात्र अलाउड थियो, अनलाइन डेलिभरिजहरू मात्र अलाउड थियो। तपाईँको चाहिँ रेस्टुरेन्ट्समा चाहिँ गएर चाहिँ बसेर खाना चाहिँ त्यो चिज चाहिँ अलाउड थिएन। त्यो बेलामा चाहिँ हामीले त्यस्तो सिचुएसनमा चाहिँ एउटा रिस्क लिएर चाहिँ हामीले चाहिँ फुड डेलिभरीलाई चाहिँ स्टार्ट गऱ्यौँ र विभिन्न क्याम्पेन्सहरू गरेर चाहिँ फुडहरूलाई चाहिँ यो रेस्टुरेन्ट इन्डस्ट्रीलाई चाहिँ एडिसनल इन्कम दिने चाहिँ एउटा हामीले वातावरण चाहिँ सृजना चाहिँ त्यो बेलामा गरिदियौँ। अब त्यसको साथसाथै चाहिँ फर्किएर समग्रमा हामीले हेरेर भन्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ कस्तो भयो भने चाहिँ कोभिड पछि चाहिँ हाम्रो यो व्यवसाय राइड सेयरिङ इन्डस्ट्रीले चाहिँ अझै बढी चाहिँ लोकप्रियता, एउटा आकर्षण र चाहिँ कस्तो नि फस्टाएको देखियो क्या। किनभने त्यो बेलामा चाहिँ पब्लिक ट्रान्सपोर्टमा हिँड्ने कुनै त्यो सिचुएसनै थिएन होइन, सङ्क्रमण हुन्छ भन्ने थियो, तपाईँको हामी भिडभाडमा हामी जान हामी परहेजै गर्थ्यौँ। त्यो गर्दाखेरि चाहिँ राइड सेयरिङ चाहिँ एउटा चाहिँ एकदम सुरक्षित विकल्प बनेर आयो क्या। किनभने कन्टामिनेसन कम, हजुरको कन्ट्याक्ट कम हुने भयो राइड सेयरिङमा जाँदा तपाईँको चढ्दाखेरि चाहिँ। त्यो बाहेक चाहिँ कस्तो भने हामीले डिफ्रेन्ट सेफ्टी प्रोटोकल्सहरू चाहिँ युज गराए भरे चाहिँ तपाईँको मास्क, सेनिटाइजर्सहरू, यो तपाईँको चाहिँ गियर्सहरू युज गराए भरे चाहिँ मान्छेको पर्सेप्सन चाहिँ कस्तो बन्दै गयो भने चाहिँ पब्लिक ट्रान्सपोर्ट भन्दा चाहिँ राइड सेयरिङ चाहिँ सेफ छ भन्ने कुरा पर्सेप्सन बिल्डअप हुँदै गयो र मान्छेमा चाहिँ बिस्तारै बिहेभियरल चेन्ज हुँदै गएपछि चाहिँ मान्छेले चाहिँ राइड सेयरिङलाई नै एउटा चाहिँ मोड्स अफ ट्रान्सपोर्टमा चाहिँ कन्भर्ट गर्दै गयो कि। त्यसरी चाहिँ अझै बढी चाहिँ हाम्रो चाहिँ लोकप्रियता चाहिँ बढेको देखिन्छ यो कोभिड पछि चाहिँ। अर्को पार्टमा हेर्ने हो भने चाहिँ तपाईँको कोभिड पछि चाहिँ धेरै मान्छेहरूको चाहिँ जागिर गुमाए, धेरै इन्डस्ट्रीहरू चाहिँ एफेक्टेड भए, स्पेसली तपाईँको चाहिँ यो टुरिज्म सेक्टरलाई चाहिँ हिट भएको छ, धेरै मान्छेहरूले आफ्नो जागिर गुमाए। त्यसपछि चाहिँ यो टाइममा चाहिँ पठाओमा आबद्ध भएर जोडिएर चाहिँ धेरै मान्छेहरूले चाहिँ आफ्नो लाइफलाई सस्टेन गर्नुभएको छ क्या। देखिन्छ भने त्यो टाइमपछि चाहिँ हाम्रो राइडर रेजिस्ट्रेसन चाहिँ अझै बढी बढ्यो, किनभने मान्छेहरूले चाहिँ जब गुमायो नि त, बढेर चाहिँ उहाँहरूले चाहिँ यहीँबाट आम्दानी गरेर नै आफ्नो चाहिँ परिवारलाई चाहिँ पानीदेखि लिएर चाहिँ आफूलाई आफूलाई चाहिँ सस्टेन गरिएको चाहिँ देखिन्छ। त्यही छ हाम्रो चाहिँ कोभिड पछिको सिनेरियोलाई चाहिँ समग्रमा चाहिँ एक्सप्लेन गर्दाखेरि चाहिँ होइन। उहाँहरू त धेरै खुसी हुनुहुन्छ, किनभने यत्रोजनालाई चाहिँ हामीले रोजगारीको सिर्जना वातावरण गर्दैछौँ, देशमै केही गरिन्छ भन्ने सक्ने एउटा वातावरण त सिर्जना भएको छ नि त, मान्छेलाई खाडी मुलुक जानु परेको छैन होइन। उहाँहरू खुसी हुनुहुन्छ, जुन एडिसनल इन्कम उहाँले चाहिँ आफ्नो समयमा आफ्नो अनुकूल अनुसार चाहिँ जुन उहाँहरूले चाहिँ एउटा आम्दानी कमाउने चाहिँ एउटा चाहिँ अवसर पाउनु भएको छ, त्योबाट त उहाँहरू धेरै खुसी हुनुहुन्छ नि होइन। धेरैको स्टोरिजहरू हामीले सुन्न सक्छौँ, कसैको चाहिँ तपाईँको चाहिँ यही कोभिडले गर्दा चाहिँ उहाँ जबलेस भएर चाहिँ यहीँ आएर चाहिँ यहीँ काम गरेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ सस्टेन गराउनु भएको छ। त्यसै गरी कसैले चाहिँ यहाँबाट कमाएको पैसाले चाहिँ व्यवसाय सुरु गर्नुभएको छ। धेरै यस्ता यस्ता चाहिँ कथाहरू चाहिँ हामीले चाहिँ पाउन सक्छौँ। उहाँहरू एकदमै खुसी हुनुहुन्छ। पठाओ चाहिँ एउटा वैधानिक कम्पनी हो होइन। पछिल्लो दिनमा चाहिँ नेपाल सरकारले पनि तपाईँको चाहिँ सङ्घीय कानुनले चाहिँ औद्योगिक व्यवसाय ऐन अन्तर्गत चाहिँ राइड सेयरिङलाई चाहिँ तपाईँको मान्यता दिइसकेको छ। पक्कै पनि जति प्रयास भइरहेको छ त्यति चाहिँ पर्याप्त चाहिँ छैन, तर जति पनि नीति नियम जति पनि तपाईँको अहिलेसम्म जति एउटा लेभलमा हाम्रो चाहिँ प्रोसेसमा गएको छ लिगल तपाईँको लिगालिटीमा चाहिँ त्यसले चाहिँ राइड सेयरिङलाई चाहिँ एउटा चाहिँ सरकारको चाहिँ सकारात्मक दृष्टिकोण छ भनेर नै देखाउँछ क्या होइन। तपाईँको चाहिँ हो, पहिला हामी आउँदाखेरि चाहिँ यो एउटा बिजनेस चाहिँ एउटा नयाँ शैलीको थियो, त्यसमा चाहिँ कानुनको व्यवस्थापन नहुनु चाहिँ स्वाभाविकै हो, किनभने यो चाहिँ नयाँ चिजै थियो। तर अब चाहिँ तपाईँको चाहिँ यो इन्डस्ट्री आएको, यो सर्भिसेस सुरु भएको तपाईँको चाहिँ अराउन्ड 7-8 वर्ष भइसकेको छ, 7-8 भइसकेको छ। तर एउटा लेभलसम्म चाहिँ गभर्मेन्टले पनि एउटा आफूलाई चाहिँ यो इन्डस्ट्री हामीलाई चाहिन्छ है, यो देशमा चाहिँ यो राइड सेयरिङ भनेको सर्भिस चाहिँ चल्नुपर्छ भन्ने त्यसलाई चाहिँ एक्सेप्ट गरेर चाहिँ त्यसलाई चाहिँ सकारात्मक सोच चाहिँ गभर्मेन्टको पनि छ। तर जुन लेभलको चाहिँ एउटा हाम्रो प्रोग्रेस हुनुपर्ने इन टर्म्स अफ लिगालिटी त्यो चाहिँ अहिलेसम्म भइसकेको छैन, त्यो चाहिँ एउटा विडम्बना नै भन्नुपर्छ। अफलाइन राइडको लागि चाहिँ हामीले पहिलेदेखि नै यसलाई निरुत्साहन गर्दै आइरहेका छौँ। अफलाइन राइड लिनु हुँदैन। केही राइडरहरूले चाहिँ तपाईँको चाहिँ आर्थिक प्रलोभनमा आएर चाहिँ अफलाइन राइड गर्नुहुन्छ, किनभने अब कमिसन दिन पर्दैन भनेर त्यो प्रलोभनमा आएर चाहिँ तपाईँको अफलाइन राइड गर्नुहुन्छ। तर त्यस्तो राइड लिँदाखेरि चाहिँ तपाईँको भोलिको दिनमा एक्सिडेन्ट भयो र केही अकल्पनीय घटना भयो भने चाहिँ त्यसमा जवाबदेही चाहिँ कोही हुन सक्दैन, किनभने त्यो हाम्रो सिस्टममा रेकर्डमा पनि हुँदैन र जुन बिमा सुविधा चाहिँ तपाईँको राइडर र तपाईँको हाम्रो कस्टमरले पाउनुपर्ने हुन्छ त्यो बिमाबाट पनि उहाँहरू वञ्चित हुनुहुन्छ। र हामीसँग कुनै सम्बन्धित निकायले कुनै डेटा माग्नु भयो भने त्यो डेटा दिनलाई हामीसँग त्यो डेटाबेसमा केही रेकर्ड पनि हुँदैन कि। सो हामी चाहिँ पहिलेदेखि नै चाहिँ सबैजनालाई चाहिँ यो अफलाइन राइड चाहिँ नलिनु भनेर चाहिँ हामीले निरुत्साहन गरेर अवेरनेस क्याम्पेन्सहरू गरेर राखेकै हुन्छौँ होइन। यो लिनु भनेको अत्यन्त नै जोखिमपूर्ण छ यो अफलाइन राइड लिनु भनेको चाहिँ। सो यसमा चाहिँ हाम्रो राइडर साथीहरूले पनि अफलाइन राइड अफर गर्नु भएन र हाम्रो कस्टमर साथीहरूले पनि यसलाई चाहिँ अफलाइन राइडमा चाहिँ चढ्नु भएन।
सार्वजनिक सवारीमा यात्रा गर्दा कोरोना संक्रमणको जोखिम, भिडभाड हुने, ढिला पुगिने, घन्टौं कुर्नुपर्ने जस्ता समस्याले गर्दा राइड सेयरिङ एपको प्रयोग बढेको हो। यातायातको क्षेत्रमा नयाँ आयाम थप्ने अभियान सन् 2016मा टुटलबाट भएको हो, तर पछि प्राविधिक समस्याका कारण केही समय चल्न सकेको थिएन। अहिले टुटलले आफ्नो एप फिचरमा परिवर्तन गरी सञ्चालनमा ल्याइरहेको अवस्था छ। त्यस्तै राइड सेयरिङ अन्तर्गत ट्याक्सीको क्षेत्रमा राइड बुक गर्ने पहिलो एप एडी क्याब हो। यो प्रयोग गर्दा ट्याक्सी बुक गर्न सजिलो र आफूले चाहेको ठाउँमा बोलाउन र जान सकिने सुविधा रहेको छ। हाल नेपालमा दर्जन बढी राइड सेयरिङ एप कम्पनीले आफ्नो सेवा सञ्चालन गरिरहेका छन्, जसमा पठाओ, टुटल, इनड्राइभ, इबी क्याब, अनभेर स्मार्ट ट्याक्सी, ट्याक्सी मान्डु र सारथी लगायतका कम्पनीहरूले राइडिङको सेवा दिइरहेका छन्, जस अन्तर्गत हजारौं चालकले रोजगारी पाएका छन् भने धेरैको कमाई सन्तोषजनक पनि देखिएको छ।
अब मेरो चाहिँ 2020बाट काम गर्दै आइरहेको हुँदाखेरि अब म सन्तुष्टपूर्वक काम गरिरहेको थिएँ। जस्तो अघिल्लो वर्ष अथवा सुरुवातदेखि जस्तो किसिमले गरिरहेको थिएँ त्योभन्दा पनि बढी एक्सपिरियन्स भयो। धेरै कस्टमरसँग भेट हुने, हरेक ट्रिपमा नयाँ पिकअप लोकेसन अथवा डेस्टिनेसन पर्ने हुँदाखेरि मैले सन्तोषपूर्वक सन्तुष्टिको साथ काम गरिरहेको थिएँ र गरिरहेको छु। अलि क्राउडेड छ काठमाडौँ सिटी, ललितपुर, भक्तपुर, किर्तिपुर। अब पक्कै पनि सबै चाहिँ नि अब रिक्वेस्टहरू सजिलो ठाउँबाट आउँदैन, सधैँ अप्ठ्यारो ठाउँबाट पनि आउँछ। म चाहिँ एउटा पुरानो राइडर भएको हिसाबले गर्दाखेरि मलाई चाहिँ यो गाह्रो ठाउँबाट रिक्वेस्ट आयो भन्ने मलाई चाहिँ नि त्यस्तो किसिमको भान पनि हुँदैन, सोच पनि हुँदैन। त्यसले गर्दाखेरि मैले चाहिँ सजिलै लाग्छ, किनभने धेरै गरेँ, 26-27 हजार राइड भयो बाइकमा। त्यसले गर्दाखेरि अझ हेर्दाखेरि 2 लाख किलोमिटर दौडेको छु म। मलाई किन आज अप्ठ्यारो आयो भन्ने कुरा चाहिँ नि अलिकति गाह्रो लाग्यो भन्ने कुरा चाहिँ यसमा बाध्यता केही पनि छैन, तपाईँले किन नगर्नुभयो भन्ने कुराहरू छैन। फ्रिडम छ, इच्छा लागे गर्ने, इच्छा लागे नगर्ने हो। कुनै समयको पाबन्दी छैन। 24 आवरमा जतिखेर निस्किन सक्छु, मैले एप अन गर्ने हो, अनलाइनमा गर्ने हो। त्यसले गर्दाखेरि एकदम मलाई चाहिँ कम्फर्टेबल, इन्जोय गरेर नै यत्रो राइड गर्न सकेँ मैले। सबभन्दा ठुलो कुरा रिस्क भनेको चाहिँ आफै होसियार भएर हिँड्ने हो। अब जस्तो अहिले हिँड्ने सिलसिलामा मलाई छिटो पुग्न पाए हुन्थ्यो अथवा वान वे रुट प्रयोग गरेर हिँड्न पाए हुन्थ्यो भने त अवश्य पनि आफूले पनि पनिसमेन्ट पाइन्छ, फाइन तिर्नुपर्ने हुन्छ, एक्सिडेन्ट बेहोर्नुपर्ने हुन्छ। मेरो व्यक्तिगत हिसाबमा गर्दाखेरि चाहिँ मैले न ट्राफिकलाई फाइन तिरेँ, त्यसले गर्दाखेरि प्रब्लम चाहिँ मलाई अहिलेसम्म आइसकेको छैन। मलाई चाहिँ किनभने अब धेरै गरेर होला मलाई चाहिँ यस्तो ठाउँमा धेरै रिस्क लाग्यो यस्तो भयो भन्ने चाहिँ लाग्दैन। नर्मल चाहिँ क्राउडेड सिटीमा त्यो हुने कुरा हो, जहाँ पनि हुन्छ। त्यो भिडमा जाँदाखेरि अब कस्टमरलाई पहिचान गर्न गाह्रो पर्ने हुन्छ र धेरै रोकिन सक्ने अवस्था पनि हामीलाई हुँदैन, किनभने अब त्यसमै पब्लिक भेहिकलहरू पनि धेरै आइरहने भए हुँदाखेरि कहिले कस्टमर उनीहरूले लिएर गइरहने कुराहरू पनि हुन्छ। मेरो व्यक्तिगत विषय भन्दाखेरि मैले एउटा कुनै रिक्वेस्ट गरेँ, उहाँले चाहिँ अब डेस्टिनेसनमा जाउँ भन्नुहुन्छ, म पुनः म फेरि जहाँ पिकअप गर्नुभएको थियो त्यहाँ पुऱ्याइदिनु भन्दाखेरि म पुऱ्याउँदिनँ। त्यो विषयमा पनि मेरो चाहिँ कस्टमरसँग केही हदसम्म चाहिँ अलिकति डिस्कस पनि हुन्छ। तपाईँलाई फाइदा हुने कुरा, मलाई अर्जेन्ट छ लगिदिनुहोस् न, मसँग मोबाइल छैन अथवा म डाटा खोल्दिनँ अथवा यी आदि कुराहरू हुन्छन् नि। यस्तो कुरामा प्लस पठाओ नेपालले चाहिँ अब यो अफलाइनलाई दोहोरसाई गर्नको लागि जसले एप्लिकेसन चलाउँछ, एज अ हजुरको चाहिँ युजरहरूले चलाउँछ, यो अफलाइन सम्बन्धी नोटिफिकेसन विथ साउन्ड साथै दिने किसिमको प्रक्रिया हुने हो भने त्यस्तो अनलाइनमा रिक्वेस्ट गर्दा पनि हतारमा अफलाइन चढेर हिँडिदिने, त्यसमा त्यस्ता किसिमको चाहिँ कार्यमा अलिकति कम आउँछ कि जस्तो मलाई लाग्छ। किनभनेदेखि अब कस्टमरहरू हतार हुन्छन्, एप्लिकेसनमा अफलाइन गर्दाखेरि आइपर्ने समस्याहरू कुराहरू भए, त्यसको लागि अलिकति युजरहरूलाई नोटिफिकेसन त अलिक केही दिन अगाडि चाहिँ आइरहेको जस्तो लाग्छ, तर अलिकति जब रिक्वेस्ट एक्सेप्ट भइसकेपछि त्यहाँ जान सक्ने सिस्टम हुन्छ नि सफ्टवेयर मार्फत, म चाहिँ त्यसमा अधिकारी चाहिँ परिनँ, तर मलाई त्यस्तो भइदिएको भने चाहिँ किनभने एउटा मेरो व्यक्तिगत हिसाबले गर्दाखेरि पनि मलाई आएको रिक्वेस्ट पनि खेर जाँदैन थियो कि जस्तो चाहिँ मलाई लाग्छ।
पछिल्ला दिनमा यो व्यवसाय मार्फत राइड सेयरिङ मात्रै भएको छैन। पठाओ नेपालले राइड सेयरिङसँगै फुड डेलिभरी, पार्सल डेलिभरी र चितवनमा टुकटुके अटो समेतमा यो सेवा विस्तार भएको देखिएको छ। मोटरसाइकलमा सेवा दिने चालकहरूले सबै खर्च कटाएर औसतमा मासिक 35 देखि 40 हजार रुपियाँसम्म कमाई गरेको बताएका छन् भने ट्याक्सीको हकमा उक्त रकम छुट्याउन गाह्रो पर्ने देखिएको छ। चिनजानको आधारमा र लामो रुटसम्म पनि जाने हुनाले राइड सेयरिङबाट आउने कमाई यकिन गर्न कठिनाई हुने चालकहरूको भनाइ छ। तर राम्रो कमाई गर्नेले अहिले पनि ट्याक्सीबाट महिनामा लाखौंको कमाई गरिरहेको देखिएको छ। विदेशी मुलुकमा यसको प्रयोग फुर्सदको समयमा केही अतिरिक्त आम्दानीको लागि चालकहरू राइड सेयरिङ कम्पनीमा आबद्ध भएको पाइन्छ। तर नेपालमा बढ्दो बेरोजगारी समस्याले गर्दा यसलाई नै मुख्य पेसा बनाउनेहरूको संख्या दिनानुदिन बढेको छ। पछिल्ला दिनमा राइडिङको क्षेत्रमा विभिन्न कम्पनीले उल्लेख्य प्रगति गरे पनि व्यवस्थापकीय कमजोरी भने बढ्दै गएको छ। तसर्थ यसलाई निरुत्साहन गरेर गुणस्तरीय सेवा प्रदान गर्नमा लाग्नु तीन तहकै सरकार र सरोकारवाला निकायको दायित्व पनि हो। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले राइडिङ सेयरिङमा कोरोनाको प्रभाव छ कि छैन भन्ने विषयमा चर्चा गरेका छौँ। अब हामी यो क्षेत्र सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ र कस्तो नीति नियम आवश्यक छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। आफूसँग सवारी साधन भएको व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा जाँदा रिक्त रहेको सिटमा कोही यात्रु लिएर जानु र केही रकम लिनु नै राइड सेयरिङ हो। मानिसलाई दैनिक बस वा ट्याक्सीको यात्रामा कठिन हुने भएपछि सेयरिङ एप मार्फत हुने राइडिङले व्यापकता पाएको हो। अझ पछिल्लो समय विदेशबाट सञ्चालन रहेको एपहरूले चालकबाट कमिसन पनि नलिने, भाडा पनि आफै निर्धारण गर्न सकिने हुँदा यात्रु तथा राइडरहरू त्यसतर्फ आकर्षित हुन थालेका छन्। अझ कतिपय कम्पनीले राइडरहरूलाई काम सुरु गर्नुअघि तालिम र टेक्निकल विषयको बारेमा राम्रो जानकारी दिइरहेको बताएका छन्।
सो ट्रेनिङ चाहिँ हाम्रो चाहिँ अब सर्भिस नलेजको पनि हामी ट्रेनिङ दिन्छौँ। प्लस अब मेनली हाम्रो अहिले अब अहिलेको यो टाइममा चाहिने भनौँ न, जस्तै अब गुगल म्याप भनेको त अहिले एउटा बेसिक निड जस्तो भइसकेको छ, कहाँ जाने भन्ने कुराहरू, अनि अनलाइन पेमेन्टहरूको विषयमा एप कसरी चलाउने, कसरी पेमेन्ट गर्ने भन्ने कुराहरू, र पठाओ एप चलाउँदा कसरी रिक्वेस्ट आउँछ, कसरी रिक्वेस्ट लिने, कस्टमरसँग कसरी कुरा गर्ने, बिहेभियरल एस्पेक्टको कुराहरू पनि हामी गर्छौँ। हजुर तपाईँहरू प्रोफेसनल वर्डहरू युज गर्नुहोस् भन्नेदेखि लिएर सम्पूर्ण कुराहरू तपाईँको बोथ साइड हामीले चाहिँ कम्पनीको पनि र बिहेभियरल र दुइटै सबै हामीले हेरेर चाहिँ गर्छौँ, टेक्निकल र बिहेभियर दुइटै हेरेर गर्छौँ। जस्तै नयाँ आउने साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब म के सुझाव दिन्छु भन्दा अब अहिले पढिरहनु भएको स्टुडेन्टलाई नै भनौँ मेनली चाहिँ, किन भन्दा उहाँहरूले घरमा पैसा मागिराख्न अथवा आफ्नो पकेट खर्च आफैले जुटाउन चाहनुहुन्छ भने चाहिँ पठाओ भनेको एकदम राम्रो अप्सन छ, उहाँहरूले राम्रो कमाइ गर्न सक्नुहुन्छ। अब तपाईँको धेरै सजिलो पनि छ, तपाईँको जोइन गर्न त्यति गाह्रो पनि छैन, धेरै एडभान्स नलेज पनि चाहिँदैन, क्वालिफिकेसन्सको पनि हाम्रोमा कुनै पनि बेरियर्सहरू छैन। त्यो हुँदाखेरि हामीलाई जोइन गर्न सक्नुहुन्छ, आफूले आफू इन्डिपेन्डेन्ट हुन सक्नुहुन्छ भनेर भन्न चाहन्छु। चाहिँ रजिस्ट्रेसन प्रोसेस हुन्छ। सो रजिस्ट्रेसन चाहिँ एउटा सेल्फ आफै पनि गर्न सक्नुहुन्छ अथवा हाम्रो अफिसमा, यहीँ अफिसमै आएर पनि दर्ता गराउन सक्नुहुन्छ। सो दर्ता भइसके पछाडि दर्ताको लागि चाहिँ अब मुख्य चाहिने कागज भनेको तपाईँको लाइसेन्स चाहियो, नागरिकता चाहियो, तपाईँको चाहिँ ब्लू बुक चाहियो रिन्युड, अनि त्यस पछाडि चाहिँ इन्सुरेन्स, थर्ड पार्टी इन्सुरेन्स चाहिन्छ। थर्ड पार्टी इन्सुरेन्स छैन भने हाम्रो अफिसमै चाहिँ हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनीसँग हाम्रो आबद्ध भएर चाहिँ हाम्रो टिम हुनुहुन्छ, इन्सुरेन्सको टिम, उहाँहरूले त्यहीँ नै तपाईँको चाहिँ पोलिसी दिनुहुन्छ। सो त्यसरी गर्न मिल्छ। त्यो भइसके पछाडि चाहिँ हाम्रो चाहिँ भोलिपल्ट तपाईँको चाहिँ अनलाइन ट्रेनिङ हुन्छ। अनलाइन ट्रेनिङ भए पश्चात चाहिँ तपाईँको चाहिँ एउटा इक्जामिनेसन हुन्छ। इक्जाममा पास भइसके पछाडि चाहिँ अनि त्यस पछाडि चाहिँ हजुरहरूको राइड चाहिँ सुरु गर्न सकिन्छ। सो हामीसँग मल्टिपल डिपार्टमेन्ट्सहरू छ कम्पनीमा है। जस्तै तपाईँको डेटा साइन्स टिम हुनुहुन्छ, उहाँहरूले तपाईँको चाहिँ सबै अब डेटाको कुराहरू सबै तपाईँको एनालाइसिसदेखि लिएर सबै सम्पूर्ण कुराहरू उहाँहरूले गर्नुहुन्छ। हाम्रो अब लिगलको लागि चाहिँ तपाईँको लिगल टिम पनि हुनुहुन्छ, जस्तै क्युआरटी भन्ने हाम्रो क्विक रेस्पोन्स टिम भन्ने टिम हुनुहुन्छ। कसैलाई केही परेको खण्डमा सबैभन्दा चाँडो उहाँहरू कुदिहाल्ने, उहाँहरूले चाहिँ सकेसम्म चाँडो प्रब्लम सल्भ गर्ने, बाहिरको लिगलसँग कनेक्टेड कुराहरू होइन, लिगल रिलेटेड कुराहरू। जस्तै एउटा उदाहरणको लागि एउटा एक्सिडेन्ट भयो भने उहाँहरू गएर उहाँलाई डकुमेन्टेसनमा हेल्प गर्ने अथवा अरू केही लिगल च्यालेन्जेसहरूमा हेल्प गर्ने, सपोर्ट गर्ने काम गर्नुहुन्छ है। र सिमिलरली अर्को चाहिँ हाम्रो चाहिँ क्युएक्स टिम हुनुहुन्छ। क्युएक्स टिमबाट चाहिँ तपाईँको चाहिँ call center, complaint resolution team, quality assurance team होइन। त्यसमा अब अरू चाहिँ तपाईँको ट्रेनिङ टिमले ट्रेनिङ दिनेदेखि लिएर सम्पूर्ण आफ्नो चाहिँ दायरा एउटा तोकिएको चाहिँ छ, आफ्नो रोल्सहरू तोकिएको छ, केपिआइजहरू सेट गरिएको छ, जस अन्तर्गत चाहिँ आफ्नो टिमबाट चाहिँ आफैले सबैले मिलेर चाहिँ हामी वान टिम भएर चाहिँ अगाडि बढिरहेको छौँ।
अवश्य हुन्छ। अब टेक्निकल कुरा हो, टेक्निकल इस्यु आउँदै आउँदैन त हामी कहिले पनि भन्दैनौँ, त्यो हुँदैन पनि। कहिलेकाहीँ आउँछ, हाम्रो डेडिकेटेड टिम हुनुहुन्छ, उहाँहरूले आफैले नै सल्भ गर्नुहुन्छ। जस्तै हाम्रो अब कल सेन्टरमा कहिलेकाहीँ कल सेन्टरमा आउँछ र कल सेन्टरबाट चाहिँ यस्तो यस्तो इस्यु आएको रहेछ हेरिदिनुहोस् भनेर त्यसलाई पनि हामी सल्भ गरेर आउँछौँ। अथवा प्रायः कुराहरू चाहिँ हाम्रो अटोमेटेड पनि छ, जस्तै कुनै एउटा चिज चलेको छैन भने हाम्रो टिमलाई चाहिँ अटोमेटिक हाम्रो सिस्टमले बटले नै चाहिँ फ्ल्याग गरेको हुन्छ र त्यसबाट चाहिँ हामी अनि त्यसपछि के रहेछ त प्रब्लम भनेर चाहिँ हाम्रो टिम डेडिकेटेड टिम छ, उहाँहरूले नै सल्भ गर्न थाल्नुहुन्छ र सल्भ पनि गरिहाल्नु। राइडर्स चाहिँ तपाईँको 2 लाख जति हामीले ट्रेन गरिसकेको छौँ, 190 जति चाहिँ हाम्रोमा अहिले आबद्ध हुनुहुन्छ।
त्यस्तै कतिपय कम्पनीले यात्रु र चालकको सुरक्षाका लागि बीमाको व्यवस्था पनि गरेका छन्, जसमा सेवाग्राही र राइडरको राइडिङ एपमा व्यक्तिगत विवरण सही हुनुपर्ने र दुर्घटना भए पश्चात सेवाग्राही तथा राइडर दुवैले 100 वा 103 मा फोन गरेर प्रहरीलाई तत्काल खबर गर्न सक्ने व्यवस्था पनि रहेको छ। त्यस्तै दुर्घटना भएकै दिन स्वास्थ्य संस्थामा जाँच गरेर बीमा माग दाबी गर्न सकिने व्यवस्था पनि लागू हुँदै जान थालेको छ। नेपालमा अहिले वैदेशिक लगानीका रूपमा पठाओसँगै सारथी, इनड्राइभ लगायतका राइडिङ सेयरिङ कम्पनी सञ्चालनमा छन्। निश्चित कानुनी मापदण्ड नहुँदा चालकको सुविधा, भाडा दर लगायतका निजी कम्पनी हाबी हुँदै आएका छन्। यसले कानुनी मान्यता नपाउँदा अन्य झमेला पनि यात्रुहरूले भोगिरहेका छन्। त्यस्तै कल सेन्टर, बीमा जस्ता सुविधा नहुनु, प्रशिक्षित र प्रमाणित राइडर नहुनु जस्ता विषयले यो क्षेत्रको प्रभावकारितासँगै चुनौती पनि बढेको छ। त्यस्तै दर्ता नभएका सेयरिङ राइडिङ एप्सको प्रयोग र अफलाइन राइडका कारण दुर्घटना र असुरक्षा पनि बढ्दै गएको छ। तसर्थ अफलाइन राइड नगर्ने र यात्रुहरूलाई सम्मानजनक व्यवहार गरेर निरन्तर काममा लाग्ने हो भने राम्रो आम्दानी गर्न सकिने अनुभवी चालकहरूको भनाइ छ।
व्यवसाय त मैले 10-12 वर्ष भयो ट्याक्सी चलाउँदै। अब अहिले चाहिँ लगभग 4.5-5 वर्ष हुन लाग्यो पठाओ एपमा। अब सन्तुष्टि त आफै सन्तुष्टि हुनुपर्छ, त्यो सन्तुष्टि आफ्नो काम गरेर कामलाई दुःख मान्ने होइन। काम अब राम्रो नराम्रो त अब काममा हिँडेपछि भइहाल्छ, यही हो। अनि पठाओसितै सम्बन्धित भएर चलाइराखेको छु। अब हुन त अब हामीहरूले अफलाइनमा पनि हिँड्नु मिल्यो, तर जुन पहिले आउँछ उसैलाई गर्ने हो। आएको टिप चाहिँ पठाओको आयो भने म त्यो नछोडिकन अब जस्तो र टाढा होस् सानो टिप होस् त्यो पनि मैले छोड्दैन। आएको टिप ग्राहकले क्यान्सल गरे त अब अर्कै कुरो, आफ्नो तर्फबाट म उ गर्छु, सन्तुष्टिमै भएर हिँड्छु। अब मलाई यो सानो टिप छ, मलाई यो गाह्रो हुन्छ भनेर म भन्दैन। त्यसको त धेरै नै छ। अब बाइकले गर्दाखेरि हामी एक दुईजना त आउँदै आउँदैन। अब सामान भएको पठाओ गर्ने, कहिले अब 6जना 7जना छन् भने पठाओ गर्छ। पठाओ भएपछि त जति पनि लैजान्छ, पठाओ भएपछि त यो सामान सबै लैजान्छ भने कोठा सार्न छ, अब गाडीमा अटाउँदैन, पठाओ बोलाउनु पर्यो। अब पठाओमा त ट्याक्सीमा अटाउँदैन, बाटामा ट्राफिकले गर्छ, पठाओ बोलाइसकेपछि किन हो भनेर उल्टो हामीलाई नै दोष दिन्छन्। त्यो पठाओमा अलिकति त्यहाँ गएर उनीहरूसित भन्नु पऱ्यो हामीले यो हुँदैन मिल्दैन। पठाओमा बोलाएपछि हामीलाई पठाओ बोलाएको फाइदा भन्नु भन्छन् उनीहरूले, एउटा त्यो हो। मन्थली त अब 70-80 हजार जति हुन्छ। अब खर्च ओर्च कटाएर कटाउनु त अब अलि धेरै कमाइन्छ होइन, खर्च पनि हुन्छ, पेट्रोल खर्च यताउता, गाडी मेन्टेनेन्स खर्च र अन्दाजा त्यही 70-80 हजार जति बच्छ। अब नयाँलाई त यो व्यवसायमा यही हो कि अब काम गरेर चुनौती आउँछन्, चुनौतीको सामना गरेर कामको दुःख भएन भनेर जस्तै मैले 17-18 घन्टा काम गर्छु, उनीहरूले पनि त्यही हिसाबले गरून्। कामलाई अब चुनौती आयो भन्दैमा पछि हटेर या पछि नहट्ने, काम गर्दै जाने, अब आफ्नो हिसाबले गर्दै गए उनीहरूलाई पनि राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ।
हाल यात्रुले तिरेको रकममध्ये केही प्रतिशत रकम कम्पनीले लिने र सोही रकमबाट कम्पनी सञ्चालन खर्च, सर्भर मेन्टेनेन्स, कस्टमर सपोर्ट लगायतका कामहरू हुँदै आएका छन्। नेपालमा राइडिङ सेयरिङको बजार फस्टाउँदै गए पनि अझै नीतिगत अभाव भने देखिरहेको छ, जसले गर्दा व्यवसायी र यात्रुलाई पनि कानुनी अस्पष्टताको समस्या झेल्नु परेको छ। तसर्थ गलत गर्नेलाई कडा सजाय र राम्रो गर्नेलाई प्रोत्साहित हुने खालका कानुन ल्याउनु पर्नेमा व्यवसायी तथा चालकहरूको जोड छ।
सवारी आवागमनमा बाधा पुग्ने गरी बाटो बाटोमा मोटरसाइकल रोकेर बस्ने र मानिसलाई झर्को लाग्दासम्म पठाओ हो भन्ने प्रवृत्तिमा पनि निरुत्साहन गर्नुपर्ने देखिएको छ। विभिन्न नीतिगत, व्यवहारिक र दर्ता सम्बन्धी व्यवस्थालाई चुस्त बनाएर अघि बढ्ने हो भने राइडिङ सेयरबाट धेरैले रोजगारी पाउने र राजस्वमा पनि वृद्धि हुने देखिएको छ। तसर्थ सो कार्यका लागि सरकारवाला निकायको समन्वय, जिम्मेवार कम्पनी, चालक र यात्रु हुनु आजको अपरिहार्य आवश्यकता देखिएको छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा राइडिङ सेयरिङका विषयमा चर्चा गरेका छौँ। यो क्षेत्रमा कोरोना र मन्दीको नकारात्मक भन्दा पनि सकारात्मक प्रभाव परेको व्यवसायीले बताएका छन्। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।